नमस्कार। रवि लामिछाने दोषी भए सजाय देऊ, निर्दोष भए छाडिदेऊ। के यो देशमा न्याय पाउन मर्नु नै पर्ने हो? न्याय कहिले पाउने? हाम्रो देशको न्याय प्रणाली यति कमजोर छ जसले एक वर्ष हुँदा पनि मुद्दाको छिनोफानो गर्न सक्दैन। अब रवि लामिछानेमाथि अनुसन्धान गर्न के चाहिँ बाँकी रह्यो? सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, साङ्गठनिक अपराध सबैको अनुसन्धान त भइसक्यो। अब अनुसन्धान गर्न बाँकी चाहिँ के रह्यो त? प्रमाण छ, प्रमाण छ भन्दै संसदमा कुर्लिनेहरूले प्रमाण दिए होला, दिनरात ठक ठक भन्दै समाचार छाप्ने कान्तिपुरले प्रमाण दियो होला, गरिदियो फैसला। मैले यो भिडियो रवि लामिछानेलाई छोडिदेऊ, ऊ निर्दोष हो भनेर बनाएको होइन। मैले यति भनेको उसको मुद्दाको फैसला गरिदेऊ, दोषी भए सजाय देऊ, निर्दोष भए छाडिदेऊ, यति अनुरोध हो। सहकारी ठगीको मुद्दा लगाइएको छ, रविले सहकारीबाट ल्याएको पैसाको प्रमाण भेटियो होला, गरिदिनुहोस् फैसला। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु भएको छ, रविले अकुत कमाएको सम्पत्तिको स्रोत भेट्यो होला, गरिदिनुहोस् फैसला। तपाईँहरूलाई कसले रोकेको छ? अफ्ताब आलम जस्तो जिउँदै इँटा भट्टामा जलाउने मान्छेलाई तपाईँले निर्दोष भनेर छोड्दा त केही नगरेको यो समाजले तपाईँले रवि लामिछानेलाई जबरजस्ती दोषी बनाउँदा केही गर्ला त? गर्दैन। गरिदिनुहोस् फैसला, दोषी नै गरिदिनुहोस्। तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ, रवि लामिछाने आयो भने तपाईँको दाना पानी बन्द हुन्छ। त्यस कारण नै तपाईँहरूले पनि अल्झाइराख्नु भएको छ। तर अब हामी त्यसो हुन दिँदैनौँ। आदरणीय बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, रवि लामिछानेलाई अनुसन्धानको नाममा कारागार पुर्याइएको पनि एक वर्ष पुगिसकेको छ, तर मुद्दाको टुङ्गो अझै पनि लागेको छैन। गगन ओलीको उद्देश्य रवि लामिछानेलाई जेल पुर्याउनु थियो, उनीहरूको आफ्नो इच्छा पुरा भयो र मुद्दालाई थन्काएर राखिएको छ। अब हामी सबैजना एकजुट भएर रविको रिहाईको लागि होइन, मुद्दाको फैसलाको लागि दबाब दिन जरुरी छ। यदि रवि दोषी नै हो भने प्रमाण देखाइयोस्, सजाय सुनाइयोस्। यदि निर्दोष हो भने यो किसिमको अत्याचार अब हामी सहेर बस्नु हुँदैन। सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। जति सक्दो छिटो यो मुद्दाको फैसला हुनुपर्छ। दोषी भए सजाय सुनाइयोस्, निर्दोष भए बाटो खाली गरिदियोस्, क्लियर गरिदियोस्। यो वर्तमान सरकारले अरू काम गर्न नसके पनि तपाईँहरूले त अरू काम गर्न सक्ने जस्तो पनि देखिएन। यति चाहिँ गरिदिनुहोस्, यो मुद्दाको टुङ्गा लगाइदिनुहोस्। दोषी भए जेल अझै कोचियोस्, सजाय सुनाइयोस्, होइन भने निर्दोष हो भने आउँदो चुनावमा कुनै दाग बिना राजनीतिमा होमिनको लागि उसको बाटो खुला गरिदियोस्। तपाईँहरूले यो अल्झाएर राख्ने काम चाहिँ प्लिज नगरिदिनुहोस्। र सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू अब सबैले चाहिँ यो आवाज उठाउन जरुरी छ। न्यायको लागि होइन, फैसलाको लागि हो।